नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँ एभीन्यूज खबरको विशेष प्रस्तुतिमा रहनु भएको छ। दर्शकवृन्द, खास गरेर इस्वी सम्वत 2025 को आज पहिलो दिन रहेको छ र हिजो नेपालका पर्यटकीय नगरीहरूमा काठमाडौँको ठमेल, पोखरा, त्यस्तै सौराहा लगायत विभिन्न ठाउँमा पर्यटकहरूले भरिभराउ भएर 2025लाई भव्य रूपमा स्वागत गरिएको छ। खास गरेर 2025 लागिरहँदाखेरि जुन नेपालको अर्थतन्त्र रहेको छ, अर्थतन्त्र केही शिथिलता देखिए पनि पर्यटक आगमनले गर्दाखेरि यसलाई थप उजागर गर्न सक्ने सम्भावना पनि त्यत्तिकै देखिएको छ। 2024मा पर्यटक आगमन सङ्ख्या 11 लाखभन्दा बढी भएको तथ्याङ्क पनि रहेको छ र खास गरेर 2025 को सुरुवात हुँदै गर्दा पर्यटकीय नगरी पोखराको स्थिति कस्तो छ, त्यहाँका उद्योगी व्यवसायीहरूले त्यहाँको अर्थतन्त्र चलायमानको अवस्था कसरी हेरिरहेका छन्, त्यहाँको आर्थिक अवस्था के कस्तो रहेको छ र पर्यटकहरूलाई अझै आकर्षक तरिकाले लोभ्याउनका लागि अथवा त्यहाँ बस्ने वातावरण अथवा आकर्षण गर्नका लागि के कस्ता उपायहरू, के कस्ता अवसरहरू, के कस्ता जुन किसिमका चाडपर्वहरू सँगसँगै त्यहाँ देखाइने विभिन्न नाचगान, विभिन्न जुन खालका फेस्टिभलहरू रहेका छन्, कि कसरी सञ्चालन भइरहेका छन्, यस विषयमा कुराकानी गर्न र त्यहाँबाट प्रत्यक्ष रूपमा जोडिनका लागि यतिखेर एभीन्यूज खबर प्रबन्धक प्रभा थापा हामीसँग जोडिनु भएको छ। प्रभा, खास गरेर हामीले कुराकानी गरिरहेका छौँ, खास गरेर नयाँ वर्ष इस्वी सम्वत 2025 आजबाट सुरु भइरहँदाखेरि 2024मा विभिन्न जुन किसिमका आर्थिक क्रियाकलापहरू भए र 25को आगमनमा पर्यटकीय स्थलहरू जुन काठमाडौँको ठमेल, त्यस्तै पोखरा, सौराहा, धनकुटा, इलाम लगायतका विभिन्न क्षेत्रहरूमा पर्यटकको आकर्षण त्यत्तिकै देखिएको छ। यसले गर्दाखेरि समग्र सँगसँगै गण्डकी प्रदेशको जुन पोखरा एउटा पर्यटकीय केन्द्र रहेको छ, यहाँको आर्थिक अवस्था के कस्तो रहने अपेक्षा गरिएको छ, समग्र 2024 को के कस्तो रह्यो र त्यहाँका उद्योगी व्यवसायी, त्यहाँ जुन व्यवसाय सञ्चालन गरिरहेका व्यवसायीहरू रहेका छन्, उनीहरूको प्रतिक्रिया के रहेको छ, उनीहरूले कसरी हेरिरहेका छन्, यो विषयमा कुराकानी गरौँ न।
सुशील, इस्वी सम्वत 2025 जनवरी 1 मा रहेका छौँ र जनवरी 1, 2025लाई स्वागत गर्नका लागि देश लगायत विदेशबाट पनि पर्यटकको संख्या उल्लेख्य रूपमा रहेको छ। र हिजोको कुरा गर्ने हो भने 2025लाई स्वागत गर्नका लागि पोखराको रमझम वा पोखरामा भरिभराउ पर्यटकको संख्या रहेको थियो र आजको कुरा गर्ने हो भने हिजोको तुलनामा केही कम छ। यद्यपि आज पनि पोखराको माहौल निकै रमाइलो बनिरहेको छ। जति समय ढल्किँदैछ त्यति नै पर्यटकको संख्या हामीले बाटोमा देख्न सक्छौँ। अहिले पोखरामा 26औं स्ट्रिट फेस्टिभल चलिरहेको छ र त्यहाँ पर्यटकको संख्या पनि उल्लेख्य रूपमा रहेको छ। यहाँका होटल व्यवसायीहरू उत्साहित हुनुभएको छ र यहाँले पनि जानकारी गराउनुभयो राष्ट्रिय अर्थतन्त्रमा परेको तीव्र दबाव र प्रभावका कारण पनि पछिल्लो समय उद्योगी व्यवसायीहरूमा केही निराशपन रहेको थियो। यद्यपि हिजोको माहौलले अब पोखराको अर्थतन्त्र त्यसै गरी राष्ट्रकै अर्थतन्त्रमा केही सुधार आउँछ कि भन्ने अपेक्षा हामीले गर्न सक्छौँ। यही क्रममा एभिन्युज खबरले पनि एभिन्युज एजेन्डा मार्फत 7वटै प्रदेशबाट त्यहाँबाट त्यहाँको पछिल्लो अवस्था त्यसै गरी राष्ट्रिय अर्थतन्त्रमा परेको तीव्र दबाव र प्रभाव र निकास खोज्ने क्रममा अहिले हामी गण्डकी प्रदेशको पोखरामा रहेका छौँ र भोलि एभिन्युज एजेन्डा राष्ट्रिय अर्थतन्त्र तीव्र दबाव र प्रभाव अब निकासके कार्यक्रम पनि हामीले पोखरा भिलेजबाट त्यहाँको सभा हलबाट प्रत्यक्ष प्रसारण गर्नेछौँ। र आजको माहौललाई हामीले कुरा गर्ने हो भने निकै रमाइलो बनेको छ। देश त्यसै गरी विदेशका पर्यटकहरू हुनुहुन्छ, विशेष गरी हाम्रो छिमेकी मुलुक भारतबाट पनि पर्यटकहरू आउनु भएको छ र पर्यटन प्रवर्धनका लागि पनि यहाँ रहनुभएका उद्योगी व्यवसायीहरूले आफ्नो तर्फबाट पहल गरिराख्नु भएको छ भने अहिले हामी बीजीबी रिजोर्टमा रहेका छौँ। यहाँको सञ्चालकसँग हामीले कुरा गर्छौँ। बीजीबी रिजोर्टका सञ्चालक ज्याक तामाङ हामीसँग हुनुहुन्छ। उहाँसँग अहिले पछिल्लो समयको उद्योगमा परेको असर त्यसै गरी हिजोको माहौलको बारेमा पनि चर्चा गर्नेछौँ। ज्याकजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
यहाँलाई सर्वप्रथम त 2025 को शुभकामना, नयाँ वर्षको शुभकामना र पोखराको माहौल कस्तो रह्यो हिजो र आज, यो विषयमा यहाँले बताइदिनुहोस् न।
धन्यवाद। अब यो पोखरा सडक महोत्सव चाहिँ अहिले 26औं पोखरा सडक महोत्सव हो र यो लगभग सबै हामीहरू नेपाली 75 जिल्लाको व्यवसायीहरूले चाहिँ थाहा नै छ र पनि हरेक वर्ष फरक फरक हुन्छ, तर यो वर्ष पनि फरक नै रह्यो, तर सफलतापूर्वक भयो र एकदम भव्य र सभ्यमै सम्पन्न अब हुँदैछ। अब अहिले आज बेलुकासम्म हो, सब 5 दिन चाहिँ एकदमै भव्य रूपले नै सफल भएको थियो। हिजो बेलुका त विशेष गरेर झन् नयाँ वर्षको लागि, अङ्ग्रेजी नयाँ वर्षको लागि चाहिँ लेक साइड चाहिँ पुरै भरि भराउ खचाखच नै थियो र एकदम राम्रो मान्नुपर्छ यसलाई।
26औं सडक महोत्सव हुँदै गर्दाखेरि हिजोबाट प्रारम्भ भएर आज सम्पन्न हुन्छ। अन्य वर्षमा भन्दा यो वर्ष के फरक माहौल पायौं र के के गरिन्छ यो विषयमा पनि प्रस्ट्याइदिनुहोस् न।
लगभग लेक साइडमा चाहिँ अब हरेक वर्ष केही न केही त अब वातावरणहरू पनि अब फरक हुँदै आएको हुन्छ। अब हरेक वर्षको अब हाम्रो सहभागीहरू महोत्सवमा सहभागी हुने पाहुनाहरू पनि फरक फरक नै हुन्छ। तर यसपालि चाहिँ फरक भन्ने के थियो भने यो अहिले बेलुन फेस्टिभल पनि आएको थियो, त्यसले चाहिँ अझै रौनक थप्यो र अझै पोखराको आगमनमा चाहिँ पर्यटकहरूलाई चाहिँ थप आकर्षण भएको जस्तो मैले महसुस गरेको छु।
हुन त आन्तरिक पर्यटकको संख्या पनि उल्लेख्य रूपमा छ र हिजोको माहौलले गर्दा चाहिँ हामी के भन्न सक्छौँ भने हाम्रो छिमेकी मुलुक भारतबाट पनि उत्तिकै संख्यामा पर्यटकहरू आउनु भएको छ र अन्य देशका पर्यटकहरूको आगमन पनि उस्तै रह्यो। तर तुलनात्मक रूपमा योभन्दा अगाडिका वर्षहरूमा अझ बढी हुनुहुन्थ्यो पर्यटक भन्ने चाहिँ हामीले त्यहाँ यसो अप्रत्यक्ष रूपमा कुरा गर्दाखेरि सुन्यौँ। तपाईँलाई के लाग्यो, पहिलेको वर्षभन्दा यो पालिको पर्यटकको संख्यामा कमी आएको हो या चाहिँ अझ बढ्यो?
होइन, यस्तो अब हाम्रो चाहिँ कस्तो हुन्छ भने हरेक साल चाहिँ हाम्रो अब पर्यटक व्यवसायहरू पनि थपिँदै गएको हुन्छ, अब पर्यटक क्षेत्रहरू पनि बढ्दै गएको हुन्छ। पर्यटकमा चाहिँ कमी आएको जस्तो लागेन मलाई। बरु हाम्रो चाहिँ अलिक पर्यटक होटेलहरू, पर्यटक भिजिट गर्ने ठाउँहरू अलिकति बढी भएर अलिक कम देखिएको हो कि। र अहिले चाहिँ फेरि यो बेलुन फेस्टिभलले गर्दाखेरि चाहिँ पामेसम्मै तानिएको हुनाले केही अलिकति कम जस्तो देखिएको होला। तर समुद्रमा चाहिँ होइन, घटेको होइन, बढेकै छ। किनभने हामीलाई चाहिँ यो एक महिना पहिलादेखि नै हाम्रो यो एक हप्ता चाहिँ होटेल प्याक भइसकेको थियो। सबैले चाहिँ हामीलाई यो बेलामा चाहिँ जसरी पनि रुम चाहिँ बुक गरिदिनु पर्यो, त्यतिखेर रुम पाइन्न भन्ने चाहिँ पहिलादेखि नै यो होला र हो पनि। र त्यो कारणले गर्दा पनि मेरो विचारमा कमी भएको होइन, अझै थप अहिले हजुरले अघि भने जस्तै छिमेकी भारतबाट अहिले अझै बढी आएछ।
किनभने हिजोको माहौललाई हामीले कुराकानी गर्दै गर्दाखेरि चाहिँ ट्राफिक व्यवस्थापनको अब राम्रो पक्षले पनि होला, हाम्रो ट्याक्सीमा सवार हुँदै गर्दाखेरि सडकमा लामो लाइन हुन्थ्यो, जाम हुन्थ्यो, तर योपालि अलिक कम हो कि पर्यटकको संख्या अलिक कम आउनु भएको हो कि भनेर चाहिँ ट्याक्सी व्यवसायीहरूले भन्दै हुनुहुन्थ्यो। सँगसँगै विभिन्न सडकमा राखिएका स्टलहरूमा पनि पर्यटकको संख्या छ, बाटोमा देखियो, तर त्यहाँ चाहिँ व्यापार व्यवसायमा खासै सुधार भएन भन्ने गुनासो पनि आयो। त्यो कारणले पनि सोध्न चाहे। हुन त यहाँले भने जस्तो उद्योगी व्यवसायी वा पर्यटन व्यवसायमा अलिकति फराकिलोपन वा चाहिँ थुप्रै होटलहरू खुलेका कारणले पनि त्यो भएको हुन सक्ला भन्ने यहाँको धारणा आयो। तपाईँलाई के लाग्छ, यो अन्य व्यापारहरू, साना मझौला व्यापारहरू जुन भइराखेका छन् त्यसमा चाहिँ कमी आएको हो या चाहिँ अझ सुधार उन्मुख छ?
कुनै कुनैमा अब अलिकति अप एन्ड डाउन त हुन्छ। जस्तै अब ट्याक्सी व्यवसायको कुरा गर्नुभयो, अब विगतको सालहरूमा चाहिँ यो इनड्राइभ भन्ने यो यस्तोहरू थिएन नि त, ट्याक्सीको मात्रै हुन्थ्यो। त्यो भएर पनि उहाँहरूलाई अलिअलि यो इनड्राइभ भन्नेले चाहिँ असर गर्यो। यति धेरै इनड्राइभहरू छ, किनभने फेरि फास्ट यतिखेर चाहिँ मान्छेले ट्याक्सी चढ्नुभन्दा इनड्राइभ, किनभने अब त्यो मोटर बाइकहरू त जहाँ पनि कुना कुनामा चाँडो पुग्ने भयो। त्यो भएर मेरो विचारमा ट्याक्सी व्यवसायीहरूलाई चाहिँ अलिकति हुनसक्छ।
त्यो लागेको हुन सक्छ।
तर एज होल छ, पर्यटकहरू छ। अनि व्यवसाय पनि मैले विगतमा अब 26 वर्ष नै मैले लगातारै, सुरुमा त म 15-16 वर्षसम्म त म आयोजक नै थिएँ। आयोजकमा पनि मैले मुख्य भूमिकै रहन्थेँ।
त्यो यसमा हेर्दाखेरि व्यवसाय चाहिँ त्यति कम भएको होइन, त्यो अलिक फराकिलो भएको हुनाले केही ठाउँमा चाहिँ अलिकति अब कम हुन सक्ने सम्भावना छ। अब जस्तै मेरै आफ्नो कुरा गर्ने हो भने अब होटेल मेरो अब एक हप्ताबाट प्याक छ होइन। अनि अब क्याफेमा त अब हिजो हजुरहरूले हेरिहाल्नु भयो होला, अब भित्र बस्नु नै एकदम गाह्रो गाह्रो थियो होइन। त्यो भएको हुनाले मेरो विचारमा त्यति घटेको जस्तो चाहिँ लागेको छैन मलाई।
यहाँ बीजीबी क्याफे रिजोर्टका सञ्चालकका रूपमा परिचित हुनुहुन्छ र कोरोनाको कहरबाट उकासिएको हाम्रो अर्थतन्त्र भन्न पनि सक्छौँ, किनभने हिजोको माहौलले र यहाँले बीजीबी क्याफेको कुरा गर्नुभयो, हिजो हामी त्यहाँ पुग्ने मौका पायौँ र त्यहाँको माहौललाई पनि हामीले निहाल्यौँ। त्यहाँ थुप्रै पर्यटकको सङ्ख्या रहेको थियो र अझ सिट नपाएर गेटमै बस्नुपर्ने अवस्था थियो। अब यति धेरै पर्यटकहरू आइराख्नु भएको छ, होटलहरू एक हप्तादेखि प्याक भइसकेका छन्, तर पनि कतिपय पर्यटकहरूले के गुनासो गर्नु भएको छ भने हामी आउन चाहेको तर होटल पाइएन भन्ने छ। भनेपछि कति अगाडिदेखि बुक गर्नुपर्ने हो पोखरा आउनु पर्यो भने? योपालि आउन नपाएका पर्यटकहरूले 2026मा आउनु पर्यो भने के के गर्नु पर्ला र यहाँहरूले सुधार गर्नुपर्ने विषय के के होलान्, यो विषयमा नि प्रस्ट्याइदिनुहोस् न ज्याकजी।
अब यस्तो अब जुन यो फेस्टिभलमा चाहिँ बढी नै पाहुनाहरू आउने भएको हुनाले अलिकति समस्या परेको, नत्र नै एज होल यो अरू बेला चाहिँ हाम्रो मेन सिजनमा पनि हामीलाई अहिले पनि अब 90-80% भन्दा बढी अकुपेन्सी हुँदैन। तर यो फेस्टिभलको माहौलमा चाहिँ अब 75 जिल्लाबाट नेपालीहरू पनि आउनुहुन्छ। अनि विदेशीलाई पनि अब 25औँ भनेपछि त अब विदेश विदेशमा सबै थाहा भइसक्यो। त्यो भएर पनि फेरि एउटा हाम्रो चाहिँ एकदमै नेपाली कल्चरली फेस्टिभल भएको हुनाले पनि त्यो अलिक बढी नै पाहुनाहरू आउनु भएको भएर यो भएको हो। र अब अलिकति एक महिनाबाट नै सुरक्षित गर्नुभयो भने आउने सालहरूमा चाहिँ सबैले कम्फर्टेबली पाउनुहुन्छ। अनि अब समस्या त पहिलाभन्दा त अहिले अलिक राम्रो छ, किनभने पहिला पहिला चाहिँ यो हाम्रो स्ट्रिटहरूमा चाहिँ समस्या हुन्थ्यो, कतिले हाम्रो रुम बुक गरेर पनि त्यो मेन रोड चाहिँ बन्द भएको हुनाले आइपुग्नु गाह्रो हुन्थ्यो। अहिले स्ट्रिट नम्बर भएको हुनाले, डिजिटल भएको हुनाले सजिलो छ, एकदम गुगल हेरेर पनि सरर आइपुग्नुहुन्छ। तर मेरो सुझाव चाहिँ सकेसम्म 2 हप्ता 3 हप्ता एक महिना पहिला नै बुक गर्नुभयो भने एकदम सुरक्षित हुन्छ तपाईँहरूको बसाइ चाहिँ पोखरामा।
हुन त पोखरा पर्यटकीय नगर र थुप्रै पर्यटकहरूको आगमन हुने गर्दछ, विशेष गरी अङ्ग्रेजी नयाँ वर्ष, नेपाली नयाँ वर्ष, त्यसै गरी अन्य क्रिसमस लगायतका चाडपर्वमा पनि पोखरामा आउने पर्यटकको संख्या बढी हुन्छ। यहाँहरूलाई लाग्दैन पर्यटन व्यवसाय अब कोरोना कहरको यो शिथिलपनाबाट उकासिँदैछ, तर पनि पर्यटन व्यवसायमा वा चाहिँ जति सक्दो चाहिँ राम्रो गर्नुपर्ने हो पर्यटन प्रवर्धनका लागि, हामी कहीँ कतै चुक्यौँ कि भन्ने लाग्छ कि लाग्दैन?
यसमा चाहिँ हाम्रो अब राज्य पक्षबाट नै थुप्रै सुधार गर्नुपर्ने ठाउँ त छ, किनभने हामी त अब नेचुरल्ली अब ब्युटी भन्ने त अब नेपालमा पुरै अब हामीसँग अब 40-45 डिग्रीदेखि अब -0 अब एभरेस्ट छ होइन। यस्तो ठाउँमा चाहिँ हामीले धेरै अरू चिजहरू सुधार्नु पर्ने त देख्दिनँ, कमसेकम चाहिँ एक चिज चाहिँ छैन। अब एयरपोर्टको समस्या त्यस्तै छ, बाटोको समस्या त्यस्तै छ। अब हाम्रो सरकार चलाउने साथीहरू अब आफू आफै एकअर्कामा नै अब वाद विवाद गरेर चाहिँ उनीहरूको कार्यकालहरू चाहिँ पुरा गर्छ। सबभन्दा ठुलो समस्या भनेको यो हो। अहिले हामीलाई भनौँ न, हिजो हजुरहरूले हेर्नुभयो अब हाम्रो छिमेकी मुलुकको पाहुनाहरू कति धेरै थियो, त्यो केही पनि होइन, त्यो त 0% पनि आएको छैन। किनभने हामीलाई त यो उत्तर प्रदेशको भारतको पर्यटकहरूलाई एउटा चाहिँ राम्रो हाइवे यहाँ पोखरासम्म ल्याइदिने हो भने जम्मा 4 घन्टामा आइपुग्छ। उनीहरूलाई चाहिँ हिल साइड भनेपछि कति उनीहरूलाई चाहिँ रहर हुन्छ। अनि उनीहरूसँग अहिले यस्तो यस्तो साधन छ कि हाम्रो नेपालमा अहिले अब नेपाली भनौँ न 3 करोड पर्ने गाडी उनीहरूकोमा चाहिँ अहिले 50,000 50 लाख आइसीमा पाउँछ। 3 घन्टामा उनीहरू यहाँ पोखरा आइपुग्थ्यो।
त्यति गर्नु सक्यो भने त हामीलाई किन अरू देशको त आउँदै गर्ला नि, तर कमसेकम छिमेकीलाई मात्रै ल्याउन सके पनि यो पोखराको जति पनि अहिले होटेलहरू भन्यो नि अहिले हामी अलिक व्यापार पुगेन भन्ने त्योलाई सबैलाई पुग्नेछ।
र अब आज सम्पन्न हुन्छ, विभिन्न ठाउँमा हामीले कन्सर्ट पनि देखाएका छौँ र अघि यहाँले पनि भन्नुभयो लेक साइडका होटलहरू अलि परसम्म पनि लम्बिँदैछन् र पामेमा आज एउटा चर्चित गायक आउनु भएको छ, त्यहाँ पनि पर्यटकहरू जानुभएको हामीले पनि पायौँ र विभिन्न ठाउँमा कन्सर्टहरू राखिँदै गर्दाखेरि यहाँको सुरक्षा व्यवस्थापनमा पनि प्रश्न उठ्ने गर्छ कि हिजोको माहौलमा चाहिँ बाटोमा हिँड्दै गर्दाखेरि हिँड्नुपर्ने अवस्थै थिएन, होटलसम्म पुग्नका लागि ठेली ठेली पनि पुर्याइदिनुहुन्थ्यो। त्यो बिचमा चाहिँ यहाँहरूसँग कस्तो सहकार्य हुन्छ? यहाँको स्थानीय सरकार त्यसै गरी सुरक्षा व्यवस्थाका प्रमुखहरूले चाहिँ यहाँहरूसँग पनि पक्कै पनि समन्वय त गर्नुहुन्छ होला, कस्तो पाउनु भएको छ?
छ। त्यसको लागि चाहिँ अब हामीले भनौँ न अब 26औँ सडक महोत्सवमा आइपुग्दाखेरि त अब त्यसमा चाहिँ हामी चुक्ने ठाउँ चाहिँ अब नरहला, किनभने हामी जति चुक्ने चाहिँ हामी पहिला चुकिसक्यौँ। अहिले चाहिँ सबै सुरक्षा व्यवस्थापनदेखि लिएर भनौँ 100% त काहीँ पनि हुँदैन, तर पनि हामी चाहिँ सकेसम्म यो फेस्टिभल चाहिँ हामीले सुरक्षित नै गरेर हामीले सम्पन्न गर्ने गरेछौँ धेरै वर्षबाट नै हो अहिले है। अनि अब जस्तै अब त्यो माहौल चाहिँ अब हजुरहरूले हेर्नुभयो, यति धेरै मान्छेहरू अब त्यो हिँड्ने होइन कि अब बग्ने हो त्यो होइन। त्यस्तो ठाउँमा पनि हामीले अहिलेसम्म चाहिँ अब धेरै वर्षदेखि अहिलेसम्म कुनै पनि यस्तो सानोतिनो छुटपुट भन्ने होला, तर त्यस्तो हामीले चाहिँ त्यस्तो घटनाहरू अहिलेसम्म अब बिर्सिसक्यौँ। सुरु सुरुमा हुन्थ्यो, अहिले चाहिँ हामी छैन त्यस्तो। हजुर
अब यहाँकै रिजोर्टको बारेमा पनि चर्चा गरौँ। बिजिबी रिजोर्ट अहिले निकै चर्चित छ, होटल पनि प्याक भएको छ, 7 दिन अगाडिबाटै होटल प्याक भएको अवस्था पनि हो। यहाँहरूले चाहिँ कस्तो सेवा सुविधा दिइराख्नु भएको छ पर्यटकलाई र कतिवटा चाहिँ रुमहरूको व्यवस्थापन गर्नुभएको छ? अझ ठुलो बढाउनु पर्छ कि जस्तो चाहिँ यहाँलाई लाग्छ कि लाग्दैन यो व्यवसायलाई? एकचोटि यो विषयमा पनि प्रश्न आइदिनुहोस् अनि कार्यक्रमबाट भेट मार्नुपर्छ।
होइन, अब अहिले त यसलाई फराकिलो बनाउने सोचमा छैनौँ, तर यसैले किनभने हामी चाहिँ यसमा चाहिँ अलिकति अब हुन त 7-8 वर्ष भयो, कोरोनाले गर्दाखेरि अलिकति हामीलाई डिस्टर्ब भएर अझै पनि यसलाई फर्ममा ल्याइसकेको छौँ न, तर छ आउँदैछ। सर्भिस चाहिँ अब भनौँ न एउटा यो रिजोर्ट टाइपको रिजोर्ट हो। अब जम्मा 2 फ्लोरको छ, हामीसँग रुम चाहिँ 34वटा छ। त्यसमा पनि विभिन्न क्याटेगोरीको छ, फ्यामिली रुमहरू छ, स्विट रुमहरू छ, अनि अब स्विमिङ पुल, स्पाहरू, कोरियन रेस्टुरेन्ट अनि बार, हाम्रो चाहिँ सेवाहरू चाहिँ त्यो छ। अनि त्यसमा पनि हामी एकदम नजिकै हाम्रो अर्को आउटलेट चाहिँ अब बिजिबी क्याफे त अब सबै हजुरहरूलाई थाहा छ, त्यसमा पनि हामीले चाहिँ जोडेर यहाँ सेवा दिन्छौँ। अनि अहिलेसम्म चाहिँ अब राम्रै छ, अब भविष्यमा पनि
अर्को प्रश्न, गुणस्तरीय पर्यटन प्रवर्धनको पनि विषय हामी जोड दिनै पर्ला, किनभने देशको अर्थतन्त्रलाई सुदृढ बनाउने र सुधार गर्ने हो भने गुणस्तरीय पर्यटन प्रवर्धनको विषयले पनि पक्कै पनि प्रश्न वा चाहिँ यो ठाउँ पाउला। तपाईँलाई के लाग्छ, यहाँ आइराख्नु भएको पर्यटनहरूको गुणस्तरमा सुधार ल्याउनका लागि राज्य, त्यसै गरी स्थानीय सरकार र यहाँहरू तिनैवटा चाहिँ पक्षको समन्वय हुनुपर्छ या पर्दैन, र कस्ता पर्यटनहरू चाहिँ अहिले यो पोखरा पर्यटकीय नगरमा हुनुहुन्छ?
अब जस्तै हामी त अब व्यवसाय हौँ, हामीले त सकेसम्म अब हाम्रो व्यवसायलाई अब गुणस्तरीय नै गराउने हो। अब पाहुना पनि त्यस्तै आइदिए हुन्थ्यो भन्ने हो, तर मेन समस्या अहिले अघि पनि मैले भने हाम्रो चाहिँ अब एकचोटि छैन, अब एयरपोर्टमै अब समस्या छ, अब यहाँ अब बाटोमै समस्या छ। त्यो भएको हुनाले चाहिँ अहिले त हामीले सस्टेन गर्नको लागि चाहिँ अब जस्तो पर्यटक आउँछ त्यस्तै सर्भिस गरेर बसिरहेको छौँ। तर सम्भव छ, सम्भावना छ, हामीलाई चाहिँ अब एकदमै स्तरीय पर्यटकहरू ल्याउने हामीसँग अवसरहरू छ, तर यसमा चाहिँ राज्य नै जोडिनुपर्छ। र अब हामी व्यवसायीहरू पनि अलिकति कता कता अब चुकेको छौँ। अब यहाँ अब हामीले राम्रो राम्रो होटेलहरू बनाएका छौँ, अब रेस्टुरेन्टहरू बनाएका छौँ, अब सबै व्यवस्थाहरू गरेका छौँ, तर पर्यटक आउने ठाउँहरू चाहिँ हामीले खोजेका छैनौँ।
समय र संवादका लागि धन्यवाद र फेरि पनि यहाँहरूलाई अङ्ग्रेजी वर्ष 2025 को शुभकामना र यहाँको व्यवसायले अझ सफलता हासिल गर्दै जाओस्।
धन्यवाद हजुर।
सुशील, अहिले हामी बीजीबी रिजोर्टमा रहेका छौँ र बीजीबी रिजोर्टका सञ्चालक ज्याक तामाङसँग आजको माहौल, त्यसै गरी 2025लाई कसरी स्वागत गर्नुभयो यहाँको पर्यटकले, यो विषयमा चर्चा गर्यौँ र विशेष गरी 2025लाई स्वागत गर्नका लागि 2024 31 डिसेम्बरमा थुप्रै पर्यटकको सङ्ख्या त्यहाँ रहेको थियो। 26औं सडक।
प्रभा, जसरी हामीले जुन 2024लाई जसरी अब विदाई गर्दै 2025को स्वागत जुन तरिकाले भव्य रूपमा गरिएको छ, हिजो जुन तरिकाले पर्यटकीय स्थलहरूमा पर्यटकहरूको आगमन धेरै देखिएको थियो, यद्यपि अहिले पर्यटकीय नगरी पोखराको स्थिति कस्तो देखिन्छ, बाहिर बत्तीले कसरी स्वागत गरिरहेको छ, झिलिमिली कतिको देख्न सकिन्छ, बाहिरको माहौल कस्तो छ, एकपटक तपाईँ रहेको स्थानबाट बाहिर जुन देखिएको दृश्य छ यसलाई हामी कैद गर्न सक्छौँ या सक्दैनौँ, के रहेको छ यस विषयमा पनि जानकारी गराउनुहोस् न।
सुशील, हामी अहिले बीजीबी रिसोर्टको भित्र रहेका छौँ र यहाँको माहौल चाहिँ यहाँलाई हामी देखाउन चाहन्छौँ। रिजोर्टलाई सजाइएको छ, पर्यटकको सङ्ख्या पनि उत्तिकै छ। हामीले सञ्चालकज्यूसँग पनि कुरा गऱ्यौँ, 7 दिन अगाडिदेखि नै यस रिजोर्टमा भरिभराउ रहेको थियो र बाहिरको माहौलको पनि चर्चा गर्ने हो भने निकै रमाइलो छ। हामीले अघिको बुलेटिनमा पनि यहाँसँग कुरा गरेका थियौँ र पोखराको माहौलको बारेमा जानकारी गराएका थियौँ। यद्यपि 7 बजेको बुलेटिनको माहौल र अहिलेको माहौलमा अलिक फरक आएको छ, फरकपन आएको छ, किनभने अघि पनि मैले भने जति रात बित्दै जान्छ त्यति नै पर्यटकको सङ्ख्या बढ्दै जान्छ र झिलिमिली बढ्दै जाँदाखेरि यहाँको माहौल, यहाँका पर्यटकको उत्साहलाई हामीले नजिकबाट निहाल्दै गर्दाखेरि एकदमै उत्साहित हुनुहुन्छ। अङ्ग्रेजी वर्ष 2025लाई स्वागत गरिराख्नु भएको छ हर्ष उल्लासका साथ। आफआफ्नो गन्तव्यतर्फ लाग्नेहरू पनि 2025लाई स्वागत गर्दै आफआफ्नो गन्तव्यतिर लागिराख्नु भएको छ भने 2025लाई स्वागत गर्दै यस पर्यटकीय नगरी पोखरामा बस्नुभएका पर्यटकहरूले पनि निकै रमाइलो मानिराख्नु भएको छ र राष्ट्रिय अर्थतन्त्रको सवालमा कोरोना कहरले शिथिल भएको राज्यको अर्थतन्त्र केही हदसम्म सुधार हुन्छ कि भन्ने अपेक्षा पनि यहाँ आउनुभएका पर्यटक, त्यसै गरी यहाँ रहनुभएका उद्योगी व्यवसायीहरूले गरिराख्नु भएको छ। सुशील।
जानकारीका लागि र कुराकानीका लागि धेरै धेरै धन्यवाद प्रभा।